नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, मैले भने आज तपाईहरुको बीचमा फिफा अरब कप 2025 को रिहर्सल बाहिर ग्राउन्डमा चलिरहेको छ, आउट अफ फिल्डमा अथवा ट्रेनिङ फिल्डमा चलिरहेको छ। कतारमा यतिखेर फिफा अरब कपको अन्तिम तयारी भएको छ। हिजो लकडाउन भएको थियो, आज लकडाउन भएको सेकेन्ड दिन अथवा दोस्रो दिन। आज लकडाउन भइसकेपछि एरियाभित्र तारबारभित्र रहेको छ। पर त्यो अग्लो देखिराख्नु भएको छ, त्यो चाहिँ सिल्ड हो। त्यो सिल्डको रिहर्सल भइराखेको छ अथवा ट्रेनिङ भइराखेको छ। र फाइनलको दिनमा यसलाई चाहिँ यसरी नै जुन मुख्य पिच हुन्छ, फुटबल ग्राउन्ड हुन्छ, त्यहाँ यो प्रदर्शन गरिनेछ। अर्थात् फाइनल ट्रफीलाई यताबाट उता जुन सारेर यताउता सारिएको छ, हो यसरी कुदाइनेछ। र यहाँ पोजिसनमा यो जति पनि ग्रुपहरू ट्रेनिङ ग्रुपहरू यहाँ बसिरहेको छ। यो पारी भित्तातिर हजारौँ हजार बसिराखेको त्यो जनमास पनि यही जनशक्ति हो र यो ट्रेनिङ गर्ने जनशक्ति हो। यो सबै परिचालित हुन्छ त्यतिखेरको समयमा। र ट्रफी बिस्तारै पर गइराखेको छ सेन्टरमा। सेन्टरमा जो विनर ग्रुपहरूको लागि त्यहाँनिर ब्यानर बिछ्याइएको छ। अनि यताबाट पनि अर्को ग्रुप गइराखेको छ। अहिले भने कुनै कन्ट्रीको झन्डा छैन, त्यति बेला विजय कन्ट्रीको झन्डा यसरी ल्याइनेछ। अहिले सेतो मात्रै ब्यानर यहाँ प्रस्तुत गरिएको छ ट्रेनिङको लागि। र त्यो ब्यानरको माथिबाट ट्रफी लिएको छ भने अर्को यतातिर तयारी रहेको छ। मैले तपाईहरुलाई यो जानकारी बनाएको छु। र त्यो ट्रफी अहिले सेन्टरमा आइसकेको छ, बिचको सेन्टरमा आइराखेको छ साथीहरू। अब यसै गरेर यो जुन यता एउटा ग्रुप बसिरहेको छ, अर्को ग्रुप उता बसिरहेको छ र एउटा सेन्टरको ग्रुप गरेर तीनवटा ग्रुपले ब्यानरहरू लिने गर्दछ। अहिले बिचको ग्रुपले ब्यानर लिएको छ, त्यो पक्कै पनि फिफाको ब्यानर हुनेछ, अर्थात् फिफा अरब कपको ब्यानर हुनेछ भने एउटा साइडपट्टि फाइनलमा पुग्ने टिमको हुनेछ भने अर्को साइडपट्टि अर्को फाइनलमा पुग्ने टिम अथवा फाइनल भिडन्त गर्ने टिमहरूको कन्ट्रीको झन्डा हुनेछ। अनि त्यो बिचको फिफाको ब्यानर छोडेर अर्थात् त्यो ट्रफी लिएको ग्रुप यतिखेर बाहिर फर्किएको छ भने अब ब्यानर लिएको ग्रुप पनि बिस्तारै त्यो ग्राउन्डबाट बाहिर मुभ भइराखेको तपाईहरुले देखिराख्नु भएको छ। हो, यसरी त्यो बिचको ब्यानर अथवा फिफाको ब्यानर लिएको ग्रुप हो भने यताबाट अब चाहिँ कुनै कन्ट्रीको अथवा इक्जाम्पलको लागि एउटा अर्को कन्ट्री कुनै फाइनलमा पुग्ने कन्ट्रीको चाहिँ ब्यानर लिएर यो ग्रुप पनि अगाडि बढिरहेको मैले जानकारी बनाउन चाहन्छु। र यहाँ रिहर्सल यसरी चल्ने गर्दछ। मैले तपाईहरुलाई छोटो जानकारी बनाएको छु साथीहरू। यो ग्रुप पनि अगाडि गएको छ, आफ्नो ब्यानर लिएर अलिकति अगाडि बढेको छ। बीच भागमा ट्रफी गइसकेको छ अथवा फिफा अरब कप विजय हुने टोलीले पाउने जुन ट्रफी छ, ट्रफीको रिहर्सल बीचमा लिइराखेको छ। अनि यो सयौँ टन वेट भएको हुनुपर्छ। अनि यसमा टायरहरू छ। अनि यो दुबोको माथिबाट अथवा फिल्डको माथिबाट। र यतिखेर भने दुवै टिम अथवा दुवै कन्ट्रीका टिमहरू अगाडि बढिराखेका छन्। यो रिहर्सलको लागि इक्जाम्पलको लागि हो, अर्थात् साउदी हुनसक्छ अथवा दुबई हुनसक्छ अथवा कतार हुनसक्छ अथवा कुवेत हुनसक्छ। अरब कन्ट्रीभरिका जुन कुनै चाहिँ टिम पनि त्यहाँ पुग्न सक्ने सम्भावना भएको कारणले कुनै कन्ट्रीको इक्जाम्पल दिइराखेको छ यति बेला। मेरो ड्युटी स्थानबाट मैले तपाईहरुलाई देखाइराखेको छु। र बीचमा ट्रफी ब्यानर राखिसकेपछि, ट्रफी र ब्यानर राखिसकेपछि वरपर विजय हुने र उपविजय हुने टिम जो फाइनलमा पुगेको टिमको चाहिँ ब्यानरहरू लिएर बिच सेन्टरमा गइराखिएको छ। मैले क्यामेरालाई यताउता नहल्लाइकन यहाँको चाहिँ जति पनि दृश्य छ तपाईहरुको बीचमा कैद गराएको छु।
कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू अथवा कमेन्टमा लेख्न नछुटाउनुहोला। बाहिरको आवाज आउने भएको कारणले गर्दाखेरि ऊ यसरी चाहिँ झन्डा यसरी फिजालिन्छ, दुईतर्फको ब्यानरहरू यसरी फिजालिन्छ, बिचमा फिफाको ब्यानर र चाहिँ टर्फी बसालियो भने यता र उता दुई कन्ट्रीको यसरी चाहिँ त्यति बेला म्युजिक बज्नेछ। यहाँ भने म चाहिँ आफ्नो ड्युटी पोस्टबाट अथवा ड्युटी पोस्ट हाम्रो सिसाभित्रबाट हुने गरेको हुन्छ र यो सिसा बाहिरको आवाज सुनिएको छैन। यहाँ आवाज आइराखेको छ बाहिर र म बोलेको मात्रै आवाज आइराखेको छ, किनभने कपिराइट हुन सक्ने भएको कारणले गर्दाखेरि म ढोकाबाट बाहिर निक्लिएको छैन। र ब्यानर हो यसरी हल्लाइन्छ, त्यति बेला ठुलो स्वरमा म्युजिक बज्नेछ। र स्टेडियम पनि अगाडि देख्नुभएको छ, 50,000 क्षमताको यहाँ फाइनल हुनेछ, जहाँ मैले 6 वर्षदेखि, विगत 6 वर्षदेखि अर्थात् 2019बाट चाहिँ डिउटि गरेको स्टेडियम रहेको छ। 2019बाट म चाहिँ यो स्टेडियममा, अहमद बिन अली स्टेडियममा डिउटि गरेको थिएँ। तपाईँहरूलाई सम्पूर्ण जानकारी मैले मेरो तर्फबाट बनाइसकेको छु र यो एरियामा मेरो पोस्टहरू जता पनि पर्छ, सबै ठाउँमा पर्छ। म आज चाहिँ यता प्लेयरहरूको जिम गर्ने सेन्टरमा छु र जिम गर्ने सेन्टरको बिल्डिङबाट तपाईँहरूलाई मेन स्टेडियमतर्फको चाहिँ दृश्य, जहाँ झिलिक झिलिक लाइटहरू देखिराखेको छ, त्यो स्टेडियम हो भने यो बाहिरको ट्रेनिङ ग्राउन्ड हो। ट्रेनिङ ग्राउन्डहरू यहाँ 19वटा रहेका छन्। 19वटा ट्रेनिङ ग्राउन्डमध्ये एउटा यो ट्रेनिङ ग्राउन्ड हो। यो रिहर्सल चलिरहेको छ। तपाईँहरूलाई मैले यो अवगत बनाइसकेको छु। र जति पनि त्यो पारीको त्यो रोस्टुम अर्थात् त्यो रोस्टुमहरूमा बसिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँहरू भने सबै रिहर्सल गर्न आउनुभएको ग्रुप हो। फाइनलको दिन फाइनल टिमलाई चाहिँ कसरी सर्भिस गर्ने भनेर ट्रेनिङ भइराखेको छ। माइक स्पिकर बजिराखेको छ बाहिर र यहाँ बोलेको आवाजहरू त्यति सुनिएको छैन। हो यसरी फेरि अब केन्द्रित गरिन्छ, हो यसरी केन्द्रित गरिन्छ। र मैले तपाईँहरूलाई लगभग अब चाहिँ पुरा भइसक्यो र चाहिँ अब गेम यसरी नै सुरु हुनेछ। फेरि पनि खोलियो, फेरि पनि खोलियो, यसरी खोलिन्छ, यसरी बन्द गरिन्छ, यसरी खोलिन्छ र यसरी नै कन्टिन्यू भएर यो सबै बाहिर निकालिन्छ। एउटा साउथ टनलबाट बाहिर निक्लिन्छ र अर्को ग्रुप नर्थ टनलबाट बाहिर निक्लिन्छ अथवा टिम ए टिम बी हुने गर्दछ र मिक्स जोनबाट भित्र छिर्यो भने त्यसरी निक्लिन्छ भने अब सेन्टरबाट कुदिसकेको छ टर्फी टिम, त्यो टर्फीको टिम पनि चाहिँ सेन्टरबाट कुदिराखेको छ भने अब टर्फीको टिमले टर्फी जब चाहिँ यता ल्याउँछ, टर्फी यता घिसारेर ल्याइसकेपछि मात्रै त्यसपछि मात्रै फेरि बिचको ब्यानर निकाल्नको लागि बिचको ग्रुप पनि अब आउँदैछ, उताबाट आइराखेको छ। तपाईँले पक्कै पनि देखिराख्नु भएको छ या छैन, देख्नुभएको छ भने हेर्न सक्नुहुनेछ। र यो दुईवटा टिम पनि अब आइसकेको छ यता र यसरी चाहिँ बाहिर निस्किसक्यो, यसरी बाहिर निस्किसक्यो। त्यो टर्फी पनि बाहिर आइसक्यो, टर्फी हेर्न सक्नुहुनेछ। र यसरी चाहिँ फाइनलको दिन मैले देखाउन नसक्ने भएको कारणले गर्दाखेरि मेरो डिउटि जता पनि पर्न सक्छ, त्यसले गर्दाखेरि मैले आज तपाईँहरूलाई रिहर्सल देखाएँ। सेम टु यही हुनेछ हाम्रो चाहिँ फिफा अरब कप 2025 को चाहिँ दृश्य मैले देखाइसकेको छु। पक्कै पनि साथीहरू यो रिहर्सल तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँ चारवटा ग्रुप छ, एउटा टर्फी ग्रुप छ, एउटा फिफाको ब्यानर उचाल्ने ग्रुप रहेको छ, एउटा चाहिँ विजेता र उपविजेता ग्रुप बन्नको लागि दुईवटा टिम रहेको छ। टोटल चारवटा टिमले यहाँ रिहर्सल गरिराखेको छ भने त्यसकै सपोर्टमा बाहिरहरू चाहिँ रिहर्सलको लागि बसिराख्नु भएको छ र यसरी नै हुनेछ। टर्फी पनि आइसक्यो छेउमा, यसरी बाहिर निकालिन्छ टर्फीलाई। ओके साथीहरू, कस्तो लाग्यो? रिहर्सल पुरा भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। जाँदा जाँदै भने बेल आइकन घन्टी दबाउन नछुटाउनुहोला, अल अन गर्नुहोला भन्दै छुटिनुपर्छ। बाई बाई साथीहरू, धन्यवाद।